आदरणीय दर्शकवृन्द नमस्कार। यो अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी तपाईहरूलाई इन्द्रजात्रा किन मनाइन्छ र यो कसरी सुरु भयो भन्ने बारे जानकारी दिने प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। भिडियो सुरु गर्नुभन्दा पहिला म यहाँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, कृपया यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलिखेल र दोलखा लगायतका स्थानमा वर्षा तथा सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो। यसलाई येँया पुन्हि पनि भनिन्छ। इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रामध्येको एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। इन्द्रजात्राको प्रमुख कार्य नै लिंगो अर्थात् ध्वजा स्थापना हो। १२औँ शताब्दीदेखि १८औँ शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमानढोकाका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल द्वादशीका दिन हनुमानढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवदेवताको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दशैं, तिहार र फागुभन्दा पनि इन्द्रजात्रालाई संस्कृतिविदहरूले पुरानो चाड मानेका छन्। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेपलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। हनुमानढोका दरबार क्षेत्रमा कालभैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठड्याएपछि इन्द्रजात्राको चहल पहल सुरु हुन्छ। यसरी ठड्याइएको लिङ्गोलाई इन्द्रध्वज उत्थान पनि भनिन्छ। नेपाल भाषामा योङ्सी भनिने उक्त लिङ्गोमा मङ्गल सूचकका विभिन्न चिन्ह अङ्कित पताका झुन्ड्याइएको हुन्छ। उक्त लिङ्गो ठड्याएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाइएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गल धुन बजाउँछन्। इन्द्रजात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रतापसिंह शाहले चलाएको इतिहासमा उल्लेख भएको पाइन्छ। यस अवसरमा हनुमानढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवको विशाल सरबमुख सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुल्ला गरिन्छ। संस्कृतविदहरूका अनुसार आमालाई वसुन्धराको व्रत बस्न आवश्यक पारिजातको फूल र कर्कलो पृथ्वीमा लिन आएका देवराज इन्द्रलाई मालीलाई नसोधी टिपेकोमा चोर साबित भई डोरीले बाँधी सबैलाई देखाएको भनी मरुटोलमा इन्द्रलाई डोरीले बाँधेर राखेको मूर्ति प्रदर्शन गरिएको लोककथन छ। इन्द्रचोक, किलागल र नरदेवीमा पनि इन्द्रको मूर्तिलाई यसरी नै अग्लो डबली बनाई प्रदर्शनमा राखिन्छ। इन्द्र जात्राकै अवसरमा मध्यरातमा इन्द्रचोकमा रहेको किराँती राजा एलम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारका फूलले सिँगारेर पूजा गरिन्छ। साथै धिमे बाजाको तालमा प्रसादका रूपमा भैरवको मुखमा जडित नलीबाट सर्वसाधारणका लागि जाँड र रक्सीको धारा बगाउने परम्परा छ। लिङ्गो गाडेको तेस्रो दिन अर्थात् यमलाथो चतुर्थीका दिन कुहनेया भनेर नेवार समुदायले मान्दै आएको जीवित देवी कुमारी भैरव र गणेशलाई रथमा राखी काठमाडौँको पुरानो कान्तिपुर नगरीको तल्लो आधा भाग परिक्रमा गराइन्छ। यो जात्रा गर्नुअघि हनुमानढोकाको गद्दी बैठकमा राष्ट्र प्रमुख उपस्थिति भई गणेश, भैरव र कुमारीको पूजा गरी जात्रा हेर्नुपर्ने प्रचलन रहेको छ। यो जात्रामा राष्ट्र प्रमुखको उपस्थिति जयप्रकाश मल्लको पालादेखि चलिआएको हो र कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले जीवित देवी कुमारीको रथ जात्रा चलाई आफू स्वयं रथमा बसी नगर परिक्रमा गर्ने गर्दथे भन्ने लोककथन छ। यसै दिन बेलुकी गणेश, भैरव र कुमारीको रथ परिक्रमा सकिएपछि मरुटोलबाट वर्षभरिमा मृत्यु भएका व्यक्तिका परिवारजनले सतबीज छर्दै कान्तिपुर नगरी परिक्रमा गर्छन्। यसपछि बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा बत्ती बाली नगर परिक्रमा गराइन्छ। यो जात्रा काठमाडौँका मानन्धर समुदायले गर्छन्। यमलाथो पूर्णिमा जात्राको चौथो दिन थहने याहा भनेर गणेश, भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको माथिल्लो भाग मरुटोलबाट माथि असनसम्म परिक्रमा गराइन्छ। त्यस दिन नेवार समुदायका मानिसहरूले समयबाजी खान्छन्। चौथो दिन नानीचा यहाँ भनेर गणेश, भैरव र कुमारीको तीनवटै रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइतमा लिङ्गो ढालेर जात्राको समापन गर्ने गरिन्छ। आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई चोर भनी नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनमा हामी इन्द्रजात्रा मनाउँदछौँ। त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लग्छिन्। त्यही कुहिरोले गर्दा धान बाली समयमा पाक्ने भयो भन्ने कथन अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो अर्थात् ध्वजा स्थापना हो। पुराण अनुसार प्राचीन कालमा देवता र असुरहरू ठुलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गरे। इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा भनियो। देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वजा पूजा र समारोहले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीमा समेत विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो। आफ्नो राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्रध्वजा स्थापना गर्ने परम्परा बस्न थाल्यो। आदरणीय दर्शकवृन्द, यसरी काठमाडौँमा इन्द्रजात्रा मनाउने चलन चलिआएको छ।